साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला पेचिलो रूपमा उठेको सहकारी ठगी प्रकरण र सरकारले बनाएको संसदीय छानबिन विशेष समिति, त्यसको रिपोर्ट र त्यस पछाडि केही वर्ष अगाडि परेका पूरक निवेदन, त्यसबाट छानबिन भइरहेको अहिलेको अवस्थाकै पेरिफेरीमा र यी घटनाक्रमकै विषयमा चाहिँ हामी चर्चा र परिचर्चा गर्नेछौँ। यति बेला मुलुकमा सहकारी पीडितहरू आक्रान्त बनेका छन्। असार 17 गते राति नेपाली कङ्ग्रेस र नेकपा एमालेको मध्यरातमा जुन गठबन्धन बन्यो, घाँटी जोड्ने काम भयो, असार 31 गते क्याबिनेटको विस्तार भयो, मन्त्रीपरिषद विस्तार भयो, सरकार बन्यो। त्यसका 6 महिना बित्दै गर्दाखेरि सहकारी पीडितको बचत रकम फिर्ता गर्नका निम्ति सरकारले के पोलिसी ल्यायो भन्ने एउटा निकै ठुलो पेचिलो प्रश्न छ। सहकारी बचतकर्ताको रकम फिर्ता हुनुपर्छ, पीडित बचतकर्ताले रकम फिर्ता पाउनुपर्छ। त्यसमा पनि तीन थरीका सहकारी पीडित भनेका छौँ हामीले। एउटा सागको मुठो बेचेर, चिया बेचेर, सडकमा काम गरेर, ज्याला मजदुरी गरेर भोलि लालाबालाको भविष्य राम्रो होला, उज्जवल होला, पठन पाठनका निम्ति सहयोग होला वा चाहिँ बुढेसकालको सहारा होला भनेर हात नङ्ग्रा खियाएर बिहान खाए साँझ के खाम, साँझ खाए भोलि के खाम भन्ने अवस्थाको विपन्न वर्गको मेहनत र परिश्रम र पसिनाको त्यो कमाइ हो। त्यो रकम चाहिँ चाँडोभन्दा चाँडो फिर्ता हुनुपर्छ। अर्को रकम बैङ्कबाट ब्याजदर कम हुँदा र सहकारले आकर्षक ब्याजको प्रलोभनमा पारेर करोडौँ करोड रकम चाहिँ सहकारीमा प्रवाह भएको छ, बचत राखिएको छ। यद्यपि उनीहरूको पनि मेहनतको पैसा हो, त्यो बचत रकम फिर्ता हुनुपर्छ भन्ने कुरामा सरकार गम्भीर हुनुपर्छ। र अर्को रकम भनिन्छ जुन ब्ल्याक मनी भनिन्छ, जुन चाहिँ स्रोत नखुलेको रकम पनि लगेर सहकारीमा जम्मा गरिएको छ भन्ने खालका विषय पनि यत्रतत्र आउने गर्दछन्। यी सबै विषयमा मध्यनजर गर्ने हो भने सबैभन्दा ठुलो नीति, मूलनीति, राज्य सञ्चालन गर्ने मूलनीति राजनीति हो। राजनीतिले यो मुद्दालाई कसरी हेरेको छ भन्ने कुरा प्रधान रहन्छ। बाँकी कुरा तपसिलका विषयहरू हुन्। सहकारी पीडित र आफ्ना नागरिकहरूको बचत रकम फिर्ता गर्नका निम्ति सङ्कटग्रस्त सहकारीमा भोटेताल्चा झुन्डिएको छ, त्यो भोटेताल्चा खोल्नका निम्ति सरकारले के काम गरिरहेको छ? एक थरी ऋणी तमसुक च्यात्न पाए हुन्थ्यो झ्यालबाट उक्लेर भन्ने मनसाय लिएर बसेको छ भने अर्को थरी ऋणी म त रेगुलर ब्याज बुझाइरहेको थिएँ, रेगुलर किस्ता हालिरहेको थिएँ, मैले किस्ता तिर्न कहाँ जाने, ब्याज तिर्न कहाँ जाने भनेर रोइरहेको अवस्था छ। यो भुमरीको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम चर्चामा आयो। त्यो किन आयो भने कङ्ग्रेस प्रतिपक्षमा रहँदा संसदीय छानबिन विशेष समितिको माग गर्यो, हामीसँग प्रमाण छ भन्दै केही नेताहरूले, कङ्ग्रेस नेता लगायतका नेताहरूले चाहिँ त्यहाँ संसदमा बोल्नुभयो, समिति गठन भयो। 3.5 महिना 40वटा सहकारीको टिआर पाएको समितिले चाहिँ विभिन्न व्यक्तिहरूसँग छलफल बहस गरेर प्रतिवेदन बुझायो। प्रतिवेदन इम्प्लिमेन्टेसनको पाटोमा छ, जहाँ चाहिँ सहकारीसँग नजिक भएका भनिएका केही व्यक्तिहरूका नामहरू किटिएर आए, तर उनीहरू हिरासतमा छैनन्, उनीहरू बाहिर खुलेआम रूपमा हिँडिरहेको पनि परिदृश्य हामीले देखिएको छ। र अहिले रासोपाका सभापति रवि लामिछाने तत्कालीन समयमा गोर्खा मिडिया प्रणालीमा चाहिँ म्यानेजिङ डाइरेक्टर हुँदै गर्दाखेरि 5वटा सहकारीबाट रकम प्रवाह भयो, जहाँ चाहिँ कास्कीको सूर्यदर्शन, बुटोलको रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, वीरगञ्जको सानो पाइला र चितवनको सहारा। त्यो प्रवाह भइसके पछाडि कतै न कतै यता संलग्नता छ भन्दै आरोप लाग्यो, मुद्दा चल्यो र अहिले काठमाडौँ स्वर्णलक्ष्मीसम्म चाहिँ धरौटीमा रिहा भएको केस छ। र यसभन्दा पछाडिका अब रूपन्देहीमा चाँडै उपस्थित हुने बताइएको छ, सम्भवतः आइतबारसम्म। यो प्रक्रिया के हो, यसका कानुनी प्रक्रियाहरू के छन्? साँच्चै रवि लामिछाने सहकारी ठग नै हुन्? उनीमाथि जुन डन्डा बर्साइएको छ यसले सहकारी पीडितले बचत रकम फिर्ता पाउँछन् भन्ने एक सय प्रश्नका बीचमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु अधिवक्ता मधु चौलागाईलाई। नमस्कार, स्वागत छ।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा ठाउँ ठाउँमा धरौटी बुझाएर रासोपाका सभापति रवि लामिछाने रिहा हुँदै जानुभएको छ। कास्कीमा 65 लाख, काठमाडौँमा 60 लाख। यो मुद्दाको जग र प्रकृति कस्तो हो, यतैबाट सुरुवात गरौँ।
अब यस्तो छ, सरकारले उहाँलाई कास्कीमा 3टा मुद्दा लगायो, यहाँहरूलाई जानकारी नै छ। तर मुद्दाको अभियोग एउटैमा आए पनि सहकारी अनि सङ्गठित अपराध र त्यस पछाडि गएर उहाँलाई सम्पत्ति शुद्धिकरण तिनवटा मुद्दा लगायो र त्यहाँ 65 लाख रुपियाँ धरोटी मागियो, 64 लाख रुपियाँ धरोटी मागियो। त्यस्तै काठमाडौँमा आएर त्यहाँ मुद्दा लगाउँदै गर्दा गोर्खा मिडिया प्रणालीको विषय पनि जोडियो र काठमाडौँमा मागिएको जुन लगाइएको अभियोगमा मागदाबी लिइएको बिगोको विषय पनि त्यहाँ उल्लेख छ। त्यही प्रकृतिको मुद्दा फेरि काठमाडौँ जिल्ला अदालतमा पनि दर्ता गरियो र काठमाडौँ जिल्ला अदालतबाट 60 लाख रुपियाँ धरोटी मागियो र 60 लाख रुपियाँ धरोटी मागेपछि उहाँ धरोटीमा छुटेर अहिले उहाँ घरमा हुनुहुन्छ। मैले हिजो जानकारी पाएअनुसार रूपन्देहीमा पनि अभियोग दर्ता भयो भन्ने कुरा आयो। अघि तपाईँले पनि भनिसक्नुभयो यो विषय र त्यो अभियोगको विषयमा अब उहाँ रूपन्देही जानुपर्ने अवस्था छ। अहिले उहाँ चाहिँ दुईवटा अदालतले मागेको धरोटी दिएर बाहिर बसेको अवस्था हो।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो कास्कीको मुद्दा र काठमाडौँको स्वर्णलक्ष्मीको मुद्दाको प्रकृति हेर्ने हो भने एउटै समान खालको मुद्दा हो, जुन चाहिँ गोर्खा मिडिया प्रणालीमा रकम प्रवाह भएकै हकमै चलाइएको मुद्दा हो वा चाहिँ त्यसका केही एभिडेन्सहरू अलिकति बलियो भेटियो?
होइन, त्यो त्यहाँको मुद्दाको प्रकृति र यहाँको मुद्दाको प्रकृति एउटै छ, मात्रै फरक के गरिएको छ भने त्यहाँ सहकारी ऐन आकर्षित गराइएको छ कास्कीमा, काठमाडौँको हकमा चाहिँ यहाँ मुलुकी फौजदारी संहिताको दफा 249 आकर्षित गराएको छ। यो किन गरेको भन्ने कुरा पनि आम रूपमा आज हामी तपाईँहरूलाई जानकारी गराउँ। उताको हकमा सहकारी ऐन आकर्षित गराइयो, यहाँ चाहिँ 249 किन भने 249 काठमाडौँमा किन लगाएको भन्दा उनीहरूले प्राविधिक रूपमा हदम्याद सिर्जना गर्नको निमित्त, किन काठमाडौँमा उहाँका विरुद्ध रवि लामिछानेको विरुद्धमा मुद्दा दर्ता गर्ने हदम्याद नेपाल सरकारसँग थिएन र त्यो 249 आकर्षित गराउँदा एक वर्ष हदम्याद कायम रहने भएको कारणले गर्दाखेरि उहाँहरूले के गर्नुभयो भन्दा 249 यहाँ मुद्दा चाहिँ ल्याउनुभयो सहकारीको, अनि जोड्नुभयो उहाँले के गरेर भन्दा 249लाई जोड्नुभयो। त्यो 249 भनेको विशुद्ध ठगीको विषय मात्रै हो, उहाँले विशुद्ध ठगीको विषय यहाँ चाहिँ लिएर आउनुभयो। सँगसँगै उहाँले के गर्नुभएको छ भन्दा रूपन्देहीमा के कास्कीमा चाहिँ उहाँले त्यहाँ सम्पत्ति शुद्धिकरण पनि जोड्नुभयो, तर यहाँ चाहिँ सङ्गठित अपराध मात्रै जोडेर लिएर आउनुभयो। त्यसले गर्दा सरकारले कुनै न कुनै माध्यमबाट प्राविधिक रूपमा प्रमाणहरू सिर्जना गर्ने, प्राविधिक रूपमा हदम्यादहरू सिर्जना गर्ने र अनि त्यस पछाडि मुद्दा लाउने यो खालको चाहिँ अभिष्टता अहिले पुरा गर्दै गएको अवस्था छ। अब सायद रूपन्देहीमा पनि त्यही नै होला भन्छु मैले।
एउटा प्रक्रिया के बताइदिनुहोस् भने जस्तो सहकारी ठगी केलाई भन्ने भनेर मैले डेवानबाट बहस गरिरहेको छु होइन, सहकारी ऐनले चाहिँ कस्तोलाई सहकारी ठगी भन्छ भनेर। हुन त संसदीय छानबिन विशेष समितिकै रिपोर्ट जहाँ चाहिँ विधायकहरू नै सम्मिलित थियो, सबै दलका त्यहाँ हुनुहुन्थ्यो, एउटा रिपोर्ट त पेश गरिसक्यो। गोर्खा मिडिया प्रणालीमा गएको रकम प्रवाहमा चाहिँ उनको संलग्नता हो, तर चाहिँ रकम लैजाने कुरामा चाहिँ मिडिएटर सफ्ट लोन भनेर जीवी राईले चाहिँ त्यहाँ प्रवाह गरेका हुन् भन्ने कुरा त आइसकेको छ। सहकारी ठगीको परिभाषालाई चाहिँ अलिकति बुझाउन जनतालाई।
अब सुन्नुहोस् है, हाम्रो सहकारी ऐन 2074 को दफा 122 ले के व्यवस्था गर्यो भने सहकारी कतिखेर ठगिन्छ, सहकारीको रकम कतिखेर हिनामिना हुन्छ, कतिखेर सहकारीको रकम चाहिँ हिनामिना गरेको अवस्थामा त्यो कसुरजन्य कार्य हुन्छ भन्ने व्यवस्था चाहिँ सहकारी ऐन 2074 को दफा 122 ले गर्यो। त्यसले के भन्छ भने सबभन्दा पहिला सहकारीमा सहकारीको सदस्यको जन्म हुन्छ, सहकारी दर्तापछि सहकारीमा सेयर सदस्यको जन्म हुन्छ र त्यो सेयर सदस्य आम रूपमा पहिला एउटा नामाकरणको रूपमा मात्रै रहन्छ त्यो सहकारीको सेयर सदस्य। त्यही सेयर सदस्य तिनवटा नामाकरणमा विभक्त हुन्छ सहकारीमा। त्यो के के हो भन्दा सबभन्दा पहिला सञ्चालक सेयर सदस्य, त्यस पछाडि गएर तपाईँको चाहिँ ऋणी सेयर सदस्य र निक्षेपकर्ता सेयर सदस्य। यो सेयर सदस्य नभइकन सहकारीमा कुनै पनि कारोबार गर्न पाइँदैन। अब त्यही दफा 122 ले के भन्छ भने तपाईँको यसरी सदस्यता प्राप्त गरेका व्यक्तिहरू, चाहे निक्षेपकर्ता होस्, चाहे त्यो सञ्चालक समितिको सेयर सदस्य होस्, चाहे ऋणी सेयर सदस्य होस्, तिनीहरूले त्यो दफा 122 ले गरेको व्यवस्थाभन्दा विपरीत गएर यदि सहकारीको रकम चलाउँछन् भने त्यो चाहिँ 122 को कसुर हुन्छ भन्छ। अब ऋणी सदस्यले पनि कहिलेकाहीँ सहकारीको रकम अपचलन गर्ने, निक्षेपकर्ता सदस्यले पनि सहकारीको रकमहरू अपचलन गर्ने अवस्था सिर्जना हुन्छ। तपाईँलाई यो विषय जानकारी म गराउँ। म ऋणी सदस्यहरूले एकातिर तपाईँको प्रक्रिया पुरा नगरिकन लिएर जाने, अर्कोतिर तपाईँको लगानी गर्न बन्देज गरिएका क्षेत्रहरूमा लगानी लिएर जाने र लगानी दिने ऋणी सदस्य र सञ्चालक सदस्यको बिचको मिलेमतोमा यो अवस्थामा पनि सहकारी रकम हिनामिना हुन्छ। अर्को निक्षेपकर्ता सेयर सदस्यले पनि सहकारी रकम हिनामिना गर्छन्। कसरी हिनामिना गर्छन् यो विषय तपाईँलाई म खुलासा गरिदिउँ। कसरी हिनामिना गर्छन् भने उहाँहरूले ल्याएर राखेको निक्षेपको 90% उहाँहरूले नै लानुहुन्छ। फेरि त्यो कुनै धरोटी राख्नु पर्दैन, त्यो उहाँहरूको निक्षेप धरोटी बापत नै उहाँहरूले 90% लिएर जानुहुन्छ।
सहकारीको सदस्य भएको हकमा चाहिँ
सदस्य भएको हकमा, निक्षेप सदस्य भएको हकमा उहाँले 90% फिर्ता लिएर जाने प्रोभिजन, फिर्ता लान पाउने, ऋण स्वरूप लान पाउने प्रोभिजन चाहिँ त्यो सहकारी ऐनमा व्यवस्था गरिएको छ।
निक्षेप सदस्य।
र यसरी व्यवस्था गर्दाखेरि उहाँलाई सर्ट टर्म लोनको रूपमा चाहिँ त्यो लोन दिएको हुन्छ, उहाँहरूले त्यो लोन पनि नतिर्दिने र त्यहाँ निक्षेप चाहिँ हिनामिना हुने अवस्था आउँछ। अनि अर्को अब सञ्चालकहरूले हिनामिना गर्ने कुरा, सञ्चालकहरूले पनि यहाँ देखिएको छ कतिपय ठाउँमा कि सहकारीकामा जम्मा भएको रकम सहकारीका सञ्चालकहरूले आफ्ना नाममा, आफन्तहरूका नाममा विभिन्न खालका चाहिँ कम्पनीहरू खोल्ने र ती कम्पनीहरूमा लगानी गर्ने जुन सहकारी ऐनले नै वर्जित गरेको अवस्था छ। र यसरी सहकारीभित्र जम्मा भएको निक्षेपलाई चाहिँ परिचालनका नाममा हिनामिना गर्ने काम भएको छ हाम्रो सहकारीभित्र अहिले। र यसमा तपाईँले हेर्नुभयो भने सबभन्दा बढी को संलग्न छन् भन्दा तिनै सहकारीका अभियन्ताहरू। अभियन्ता कहिलेबाट सुरु गरेका थिए अभियान, ती अभियन्ता को को हुन् भन्ने कुरा आम मिडियाकर्मी साथीहरूको बिचमा छिपेको अवस्था छैन। र खोजेर जाने हो भने सहकारीमा सबभन्दा बढी अनियमितता कसैले गरेका छ भने तिनी अभियन्ताहरूले गरेका छन्।
ठ्याक्कै अब यसको जगमा टेकेर चाहिँ रवि लामिछानेको मुद्दालाई तपाईँले नजिकबाट हेर्दै आउनु भएको छ, उहाँको पक्षबाट यहाँले कानुनी रूपमा बहस परामर्श पनि गर्दै आउनु भएको छ। रवि लामिछानेको मुद्दा चाहिँ के हो? त्यसो हो भने सहकारीका उनी सञ्चालक पनि होइनन्, ऋणी पनि होइनन् भन्ने आइरहेछ भन्दा उनी सहकारी ठग करार भयो कि भएन?
अब मैले अघि नै तपाईँलाई जुन कुरा जोडेँ, सहकारी कतिखेर ठगीमा पर्छ, सहकारी रकम कतिखेर हिनामिना हुन्छ भन्ने विषय मैले अघि जुन जोडेँ, सबभन्दा पहिला त रवि लामिछानेले सहकारीमा ठगी गर्नका लागि सदस्यताको आवेदन दिएको हुनु पर्यो। त्यो आवेदन दिएपछि त्यो आवेदन अहिलेसम्म देखिएको अवस्था छैन, सरकारले अहिलेसम्म त्यो आवेदन ल्याएको अवस्था छैन।
त्यो छ कि छैन? ओके।
उहाँले म फलानु सहकारीको सेयर सदस्य हुन्छु भनेर आवेदन दिए पछाडि त्यो आवेदन दिएर मात्रै पुग्दैन, त्यो आवेदनलाई सबभन्दा पहिला त्यहाँको त्यो कार्यकारीले जुन व्यवस्थापक हुन्छ त्यो व्यवस्थापन पक्षले चाहिँ के गर्नुपर्छ भन्दा तपाईँको सञ्चालक समितिमा पेश गर्नुपर्छ। हेर्नुहोस्, सञ्चालक समितिले निर्णय गरेर उहाँलाई ल अब सदस्यता दिने है भनेर भन्यो, उहाँको योग्यता पुगेको रहेछ, त्यहाँ सदस्यताको योग्यता पनि छ सहकारी ऐनमा, योग्यता पुगेको अवस्था रहेछ भने उसले बल्ल त्यो सदस्यताको चाहिँ स्वीकार गर्ने हो। त्यो सदस्यता उसले स्वीकार गरेर मात्रै त्यहाँ हुँदैन। त्यो विषय त उसले के गर्नुपर्छ भन्दा फेरि सहकारी विभागलाई जानकारी दिनुपर्छ। विभागले यदि त्यसलाई अब्जेक्सन दिएन भने, अब्जेक्सन गरेन भने बल्ल उहाँले जसले आवेदन दियो, मानिलिनुहोस् यहाँ रवि लामिछानेले आवेदन दिनुभएको रहेछ भने उहाँले बल्ल त्यस पछाडि मात्रै सदस्यता नम्बर पाउनुहुन्छ, सदस्यता सेयर सदस्यता नम्बर हुन्छ।
यसको मतलब त्यो भेटिएको छैन, ऋणी
उहाँले पहिलो कुरा त उहाँले आवेदन दिएको पनि भेटिँदैन, अनि उहाँको सेयर सदस्यता नम्बर चाहिँ कति हो त सरकारले खुलाइदिनु पर्यो नि त।
हो,
आज जुन जुन सहकारीको रकम उहाँले हिनामिना गरे भनेर भनिएको छ, सबभन्दा पहिला त त्यो सदस्यता नलिकन रकममा प्रवेशै गर्न पाइएन, सहकारीमा प्रवेशै गर्न पाइएन। अब त्यो सदस्यता लिएको हो भने सदस्यता नम्बर कति हो त रवि लामिछानेको, त्यो देखाइदिनु पर्यो है, त्यो देखिएन।
त्यो छैन हैन, त्यो खुलेको छैन। त्यसो भने अहिले ऋण लिएको कुरा
अब म अलिकति तपाईँलाई यो ऋणको विषय भने मैले, अब जुन जुन रूपमा उहाँलाई अहिले अभियोजन गरिएको छ, अभियोजन गर्दा उहाँले ऋण लिएर अपचलन गरे भनेर भनिएको छ। हेर्नुहोस्, गोर्खा मिडिया प्रणालीमा रकम कसरी आएको छ भन्दा जीबी राईले जीबी आफ्ना मान्छेहरू लगाएर पहिला सहकारीहरूबाट कर्जा लिएको छ र उसले आफ्ना कम्पनीहरूमा पहिला ती रकमहरू जम्मा गरेका छ। कतिपय आफूले व्यक्तिगत रूपमा जम्मा गरेका छ आफ्नै नाममा, कतिपय आफ्नो कम्पनीहरूको नाममा चाहिँ जम्मा गरेको अवस्था छ। त्यो कम्पनीहरूमा, आफ्नो कम्पनीहरूमा, यो गोर्खा मिडिया प्रणालीमा होइन, यसलाई गलत नबुझौँ फेरि, होइन, उहाँले अरू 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 कम्पनीहरू छन्, अरू थुप्रै कम्पनीहरू छन्, ती कम्पनीहरूमा दर्ता उसले चाहिँ ल्याएर जम्मा गरेका छ।
उसका अन्य नेचुरल हर्बलदेखि लिएर विभिन्न कम्पनीहरू छन्।
त्यो जम्मा गरे पछाडि उसले के गरेका छ भन्दा गोर्खा मिडिया प्रणालीलाई director loan, short term loan भनेर चाहिँ उसले सर्ट टर्म लोन दिएको अवस्था छ।
कम्पनीमा जम्मा भएको पैसा चाहिँ उता सफ्ट लोन भनेर दिएको छ।
हो सर्ट टर्म, त्यो चाहिँ छोटो समयको लागि बिना ब्याज पनि भनिएको छ, छोटो समयको लागि भनेर बिना ब्याजमा दिएको छ।
सर्ट टर्म
अब यहाँ अहिले बजारमा अदालतमा सधैँ विपक्षीका तर्फबाट उठाउने गरिएको एउटा भाष्य के हो भने त्यो रकम कहाँबाट आयो भनेर एज ए एमडीको हैसियतले उसले थाहा पाउनु पर्ने कि नपर्ने?
हो, पदेन सदस्य हो, म्यानेजिङ डाइरेक्टर भनेको त सञ्चालक समितिको सदस्य हो।
सहकारीबाट आएको विषय हो, सदस्य हो।
कम्तीमा उसले चाहिँ त्यो रकमको बारेमा जानकारी पाउनुपर्छ, जानकारी लिनुपर्छ, हुनुपर्छ त्यतिको मान्छेले भन्ने जताततै चाहिँ चासो छ।
अहिले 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 गलत भाष्य के सिर्जना गरियो भने यी सहकारीबाट आएको रकम सहकारीबाट आएको थियो भन्ने कुरा उसले जानकारी पाउनु पर्दैन भनेर भनिएको छ। मैले अघि नै भने कि सहकारीबाट कुनै अर्को अमुक व्यक्तिले ऋण ल्याएछ, त्यो व्यक्तिबाट जीबी राईले ऋण ल्याएको छ, जीबी राईले आफ्नो कम्पनीमा हालेको छ, अरू कम्पनीहरूमा हालेको छ, आफ्नो व्यक्तिगत खातामा हालेको छ र अनि त्यस पछाडि सहकारी उसले चाहिँ के गरेको छ, गोर्खा मिडिया प्रणालीलाई दिएको छ।
हो,
भनेपछि अब यहाँ आम मान्छेले
सहकारी टु जीबी राईका मान्छे, जीबी राईका मान्छे to GB, GB to company, company to सहकारी, ए जीबी टु गोर्खा मिडिया प्रणाली।
GB Rai GB to Gorkha media प्रणाली, गोर्खा मिडिया प्रणाली, गोर्खा मिडिया प्रणालीमा गएको छ।
ओके ओके,
भनेपछि अब यहाँ आम मान्छेले सिधा सिधी बुझ्ने कुरा के हो भने त्यहाँ सहकारीबाट आएको रकम यसरी लेयरिङ भएर आएको छ। रवि लामिछानेले थाहा पाउने
यसलाई स्पष्टै पारौँ, फेरि पनि स्पष्ट पारौँ। सहकारी टु जीबी राईका मान्छे, जीबी राईका मान्छे to GB Rai, GB Rai to company, company to
ओके GB Rai company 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 GB Rai to Gorkha media प्रणाली सिधा भनौँ न अब, किनभने जीबी राईले आफ्ना कम्पनीको नाममा ल्याए नि उनले ल्याएको हो, उनले व्यक्तिगत रूपमा ल्याए पनि उनले ल्याएको हो होइन।
A company, GB Rai to company. A A A A ए डाइरेक्ट सहकारीको रकम गोर्खामा होइन, डाइरेक्ट सहकारीबाट जीबी राई टु सहकारी होइन।
सहकारी रकम डाइरेक्ट गोर्खा मिडिया प्रणालीमा आएको छैन। अब अर्को यसलाई तोडेर फेरि अर्को भाष्य के सिर्जना गरिएको छ भने यदि सहकारीको ऋण गोर्खा मिडिया प्रणालीमा आएको थिएन भने 814वटा चेक चाहिँ सहकारीमा किन गए?
हो
अब म पहिला यो विषय तपाईँको ल एकछिन मानौँ, जुन स्रोतबाट आएछ भने पनि जीबी राईले जम्मा गरेर लिएर आएर उनले डाइरेक्टर लोन दिएको अवस्था रहेछ भने पनि ल उनले सहकारीबाट पैसा ल्याएछन्। रवि लामिछानेले पहिले के भने भन्दा मैले कम्पनीमा थुप्रै चेकहरू सही गरेर छोडिदिने गरेको थियो। अब यो कुरालाई पुष्टि कहाँबाट गर्छ, पहिला त्यो कुरा भनौँ है। यहाँ विपक्षीका साथीहरूले उहाँले त यतिसम्म गर्नुभएको छ, छोडेर जाँदा पनि उहाँले चेक काटिराख्नु भएको छ भनेर उहाँले जुन भन्नुभएको छ नि विपक्षीका साथीहरूले, हो यही कुराले उहाँले चेकमा हस्ताक्षर गरेर छोड्या रहेछ भन्ने कुरा पहिलो कुरा यसैले पुष्टि गर्छ, नम्बर 1।
हो हो ओके।
नम्बर 2, त्यो चेकमा भरिएको विवरण रवि लामिछानेको होइन, सिग्नेचर मात्रै उसको हो, चेकमा भएको सिग्नेचर मात्रै उसमा हो। भनेपछि तपाईँको त्यो चेकमा विवरण कसले भन्यो भर्यो भन्ने कुरा त आजसम्म नेपाल सरकारले खोजी गरेको छैन, किनभने त्यो चेकमा भरेको विवरण त रवि लामिछानेको होइन, उसको हस्ता होइन त्यसमा। भनेपछि उसको हस्ता होइन भनेपछि फेरि जनताको बिचमा भ्रम छर्न पाइँदैन होइन।
हस्ताक्षर बाहेक हस्तलेखन होइन, एमाउन्ट चाहिँ रवि लामिछानेले लेखेका होइनन्।
त्यहाँ भएका त्यसलाई हामी कानुनी भाषामा भरिएका विवरण भन्छौँ। चेकमा भरिएका विवरणमा भएको हस्ता रवि लामिछानेको होइन भन्ने कुरा पुष्टि गरेर लिएर गइयो भने त जनतामा भ्रम छर्न सकिँदैन भनेर सरकारले त्यसलाई के गर्यो, अँध्यारो पाटोमा राखेर लिएर आयो र उहाँले हस्ताक्षर गरेर चेकहरू जारी गर्नुभएको छ। त्यो चेक चाहिँ सहकारीमा गएको छ भने सहकारीको पैसा आएको थिएन, मैले ठगेको थिएन भन्न पाइन्छ भनेर गलत खालको चाहिँ भाष्य सिर्जना भयो। अब यहाँनिर तपाईँलाई भनौँ म, ल एकछिन मान्नुहोस्, जीबी राईले सहकारीबाट पैसा ल्याएर रहेछ, जीबी राईले ल सहकारीमा पैसा तिर्नुपर्ने छ, चेक काटिदिनुहोस् भनेर भने पछाडि उहाँले चेक पनि काट्नुभएछ।
ओके।
अब सहकारीबाट आएको ऋण सहकारीलाई, सहकारीको सम्पत्ति सहकारीलाई फिर्ता गर्नु कुन अपराध हो? ल सहकारी ऐनमा कहाँनिर त्यो सहकारीको ऋण तिरेको विषय त्यो अपराध हो भनेर सहकारी ऐनको कुन चाहिँ दफामा लेखाएको छ मलाई देखाइदियो भने त, नेपाल सरकारले अभियोजन गर्ने पक्षले पनि देखाइदियो भने त, यदि त्यही कुरालाई मान्ने हो भने पनि
हो, सहकारीबाट आएको ऋण सहकारीले नै फिर्ता गर्नका निम्ति चाहिँ हस्ताक्षर भएको छ,
ऋण फिर्ता गएछ त त्यसले अपराध के भयो त? फेरि यो अपराध हो र?
तर अस्तिको ल्याएको अध्यादेशले चाहिँ अलिकति जटिलता सिर्जना गर्न खोज्यो,
होइन। अध्यादेशले त यस्तो छ, त्यो अध्यादेशको विषय त तपाईँको हेर्नुहोस्, जम्मा जम्मी रवि लामिछानेलाई मुद्दा लगाउँदा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जोडेर लाने, कुनै हालतमा पनि यो चाहिँ व्यक्ति व्यक्तिका बिचको मेलमिलाप हुन सक्ने लेनदेन विषयका कारोबारका विषय भएको हुनाले लेनदेन हुन सक्छ भनेर हामीले यसभन्दा अगाडि नै यस्ता थुप्रै मुद्दाहरूमा लेनदेनको चाहिँ हामीले परिभाषित गरेर मिलापत्र गरेर पठाएको अवस्था छ।
रोकिदिने।
त्यो मिलापत्र हुन नदिने र रवि लामिछानेलाई जसरी पनि यो मुद्दामा फसाउने त्यो गलत नियतका साथ आएको छ क्या। त्यहाँ हेर्नुहोस् त,
यसरी त अर्बौँ रकम चाहिँ फेरि अप्ठ्यारोमा पर्छ नि त, बिच पीडितहरूले त त्यो रकम फिर्ता पाउँदै पाउँदैनन् होइन।
अब
कहिलेकाहीँ सञ्चालकले म ठिक छ गल्ती गरेँ रियलाइज गरेर म पीडितको रकम फिर्ता दिन्छु भन्दाखेरि त अब एउटालाई सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधमा हालिदियो भने त पीडितको बचतकर्ता त रुने भयो, फेरि यो त समस्या आयो।
तपाईँलाई म यो पीडितको रकम फिर्ता हुन्छ कि हुँदैन भन्ने कुरो तपाईँको लोकप्रिय मिडिया मार्फत आज म जानकारी
एउटा अर्को प्रसङ्ग आएको छ, हामी जाउँला सहकारीको समस्यामा। जस्तो लामिछानेजीसँग कास्की अदालतले 65 लाख धरौटी लियो, काठमाडौँ जिल्ला अदालतले 60 लाखमा लियो, अरू अन्य अदालतले के के आदेश सुनाउनुहुन्छ वो तथ्य प्रमाणका आधारमा त्यो हेर्न बाँकी छ भन्दा यति ठुलो भोल्युममा चाहिँ धरौटी लिनुको कारण के हो भन्ने खालको प्रश्न छ आम जनताको चाहिँ। यदि हिनामिना नभएको भए, यदि कतै न कतै चाहिँ त्यो मनासिब आशय नदेखिएको भए यति ठुलो एमाउन्टमा धरौटी चाहिँ लिन नपर्ने थियो कि भन्ने पनि छ। के हो यो खासमा?
होइन, यसलाई बुझ्नलाई हामीले सबभन्दा पहिला हाम्रो कानुनी व्यवस्था के छ भनेर बुझौँ। अभियोजन पक्षले अभियोजन गर्दै गर्दा ल्याएका प्रमाण कागजहरूलाई मात्रै अदालतले विश्वास गर्दैन। त्यो उसले प्रमाण जुटाएर लिएर आएका प्रमाणहरूलाई अदालतले परीक्षण नगर्दासम्म अदालतले पूर्ण रूपमा विश्वास नगर्ने भएको र त्यो परीक्षण हुन बाँकी प्रमाण भएको कारणले गर्दाखेरि ती प्रमाणहरूको परीक्षणबाट भोलि कतै यहाँ चाहिँ दोषी करार गर्नुपर्ने हो कि या भोलि ती परीक्षण भइसके पछाडि दोषी करार नहुने अवस्था हो कि भन्नका लागि अदालतले एउटा चाहिँ सुविधा लिन्छ। त्यो सुविधा चाहिँ अदालतले के गर्छ भन्दा विश्वासका लागि उसले धरौटी माग्ने गर्छ यस्ता ठुला मुद्दाहरूमा। त्यहाँमाथि उहाँको हकमा चाहिँ त्यो मुद्दाका लागि मुद्दै भए पनि ठुलो उसमा चाहिँ हौवाको रूपमा यो मुद्दालाई लिएर आएको अवस्था छ। त्यसले गर्दा अदालत पनि बाध्य छ धरौटी माग्नका लागि। र धरौटी किन माग्यो, दोषी थिएन भने किन धरौटी माग्यो भन्ने विषय जुन आज आम रूपमा उठेको छ र मैले पटक पटक तपाईँहरू जस्तै आम सञ्चार माध्यमबाट यो विषय क्लियर गर्ने प्रयास पनि गरेका थिएँ र आज फेरि पनि त्यो कुरो दोहोऱ्याउँछु कि तपाईँको अदालतले परीक्षण गरि नसकेको विषय अदालतले परीक्षण नगर्दासम्म विश्वासमा लिनका लागि धरौटी लिनु त्यो दोषी करार गरे हो र? त्यो त होइन। अदालतले विश्वासमा लिनका लागि लिएको धरौटी हो। अदालतले ती प्रमाणहरू परीक्षण गरिसकेका छैन। त्यसैले अदालतले चाहिँ के भन्छ आदेशमा लेख्दैखेरि आदेशको भाषा के हुन्छ भने पछि प्रमाण बुझ्दै जाँदा ठहर्ने गरी या ठहर हुने नै हुँदा, पछि प्रमाण बुझ्दै जाँदा ठहर हुने नै हुँदा पछि प्रमाणले जे देखाउँछ त्यो ठहर गरौँला, अहिलेलाई चाहिँ अदालतको विश्वासमा बस्नु सही भनेर मागेको हो त्यो। त्यसले गर्दा यो अदालती भाषा सबैको हकमा प्रयोग हुने हो यो।
जस्तो कास्की जिल्ला अदालतले नै मागेको 65 लाख धरौटीमै जवानीमा छोड्न मिल्थेन रवि लामिछानेलाई?
होइन, त्यो चाहिँ मिल्थ्यो। अब त्यहाँ यो चाहिँ हामीले पनि बहस पैरवीको रूपमा सम्मानित काठमाडौँ जिल्ला अदालतमा उठाउनु पर्ने विषय थियो। अब आदेश भइसक्यो, आदेश भइसके पछाडि त्यो आदेशलाई हामीले फेरि कि माथिल्लो अदालतमा गएर त्यसलाई चाहिँ करेक्सन गराउनु पर्ने अवस्था रहन्छ। त्यसमा जाने कि नजाने त्यो अब रवि लामिछानेज्यूको त्यो आफ्नो कुरा रह्यो होइन। अब त्यो यदि उहाँ जानुभयो भने करेक्सन होला र अन्य जिल्ला अदालत
होइन, मैले भनेको जस्तो न्यायिक प्रक्रियामा चाहिँ यदि न्यायाधीश ज्यूले श्रीमानले चाहिँ कास्कीकै धरौटीलाई नै एज it is गर्न सक्नुहुन्थ्यो कि हुन्थेन?
होइन सक्नुहुन्थ्यो, त्यो हाम्रो कानुनमा पनि व्यवस्था छ, सक्नुहुन्थ्यो। किनभने म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। कोही मान्छेलाई अभियोग लाग्यो, उहाँको 10वटा अदालतमा अभियोग लागेको छ, सम्पत्ति एउटा मात्रै छ, धरौटी माग्यो भने अघिल्लो अदालतले मागेको धरौटी त अघिल्लो अदालतले धरौटी बापत रोका राखिसकेका हुन्छ, भनेपछि उसले धरौटी दिन नसक्ने अवस्था रहन्छ, त्यसकारण ऊ थुनामै बस्नुपर्ने स्थिति रहन्छ। त्यो स्थितिलाई मध्यनजर गरेर सम्मानित बेन्चले के गर्छ भन्दा अघिल्लो जुन अदालतले धरौटीमा कायम गरिदिएको छ त्यसलाई रोका राखेकोलाई यथावत कायम राखेर त्यसैको आधारमा धरौटी लिन सक्ने व्यवस्था छ।
अब हामी सहकारीकै मुद्दामा थियौँ। अब सहकारी पीडित बचतकर्ताको रकम फिर्ता गर्नका निम्ति सरकार उदासीन हो वा चाहिँ उसले प्रयासरत भएर यी क्रियाकलापहरू गर्दैछ?
होइन, यो सरकार अहिले सरकारमा सम्मिलित भएका पार्टीहरूले यी सहकारी पीडितहरूको समस्या समाधान गर्न कुनै पनि कोणबाट यिनीहरूले पहिलो कुरा चाहँदैनन्, दोस्रो कुरो उनीहरू गर्दै गर्दैनन्। किनभने नि म तपाईँलाई अलिकति इतिहासमा लैजाउँ। आज सहकारीको यो समस्या आएको कहिलेबाट तपाईँले हेर्नुभयो भने मूल रूपमा देखिने गरेर आएको 68 सालमा, 68मा नै तपाईँको छानबिन समिति बनेको छ। त्यस पछाडि फेरि तपाईँको 69 साल भदौ 23 गतेबाट ओरिएन्टल सहकारीमा समस्या आयो। त्यो सहकारीमा समस्या आए पछाडि सँगसँगै अरू ठुला सहकारीमा नि समस्या आए र नेपाल सरकारले नै गौरीबहादुर कार्कीको अध्यक्षतामा के गर्यो, त्यतिखेर सहकारीहरूको समस्याग्रस्त सहकारीहरूको छानबिनका लागि भनेर आयोग नै गठन गर्यो र त्यो आयोगले 69 साल वैशाख 1 गते उसले चाहिँ ऊ दिएको छ, प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन पनि कार्यान्वयन नगरिकन सरकार कानमा तेल हालेर बसेको अवस्था छ। अब भन्नुहोस्, यो सरकारले सहकारीका समस्याहरू समाधान गर्छ, जनताको पैसा फिर्ता गर्छ भनेर हामी पत्याइदिने एउटा कुरा। दोस्रो कुरो, अहिले सहकारीको विषय कसलाई देखाइँदैछ भन्दा रवि लामिछानेलाई। अब रवि लामिछानेलाई यो सहकारीमा जोड्या सरकारले यही अभियोगकै आधारमा ल्याउँ कहिलेबाट भन्दा 77 असारबाट। के 77 असारभन्दा अगाडि यो सरकारले ती सहकारीहरूमा भएको समस्या, ती पीडितहरूको त्यो त छैन, अहिलेसम्म छैन।
कति पीडितले बचतकर्ताले फिर्ता पाए रकम भन्ने आँकडा तथ्याङ्क?
अहिले जति पनि जनताहरूले पीडितहरूले चाहिँ रकम फिर्ता पाएका छन् त्यो रकम चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत पाएका छन्, तर त्यो सरकारको पहलमा होइन, त्यो चाहिँ तिनै सहकारीका सञ्चालकहरूकै पहलमा रकम उठाउने, ती सहकारीका सम्पत्तिहरूलाई चाहिँ लिलाम गरेर बिक्री वितरण गर्ने र रकम जम्मा गरेर साना साना रकमहरू पनि फिर्ता गरेर उसलाई चाहिँ उसलाई रोहबरमा राखेर फिर्ता गरेको अवस्था हो। नेपाल सरकारको कुनै पनि पहलमा अहिलेसम्म सहकारीका पीडितहरूले त्यो समस्यामा परेका सहकारीका पीडितहरूले रकम फिर्ता पाएको अवस्था छैन।
कसरी बचत रकम पीडितकर्ताले पाउँछन्, बचतकर्ताले पाउँछन्, यसको के हुन सक्छन् टेक्निकल उपाय चाहिँ?
होइन, यसको सिधा जवाफ छ, हेर्नुहोस्। यसको यदि सरकारले चाहने हो भने यसको सिधा जवाफ के छ भने सहकारीमा कुनै पनि सञ्चालकले बदमासी गर्नलाई सञ्चालक समितिमा गएपछि बदमासी सुरु भएको छ। सञ्चालकले बदमासी सुरु गरेका सञ्चालकहरू जुन दिन सञ्चालकको रूपमा कायम भए सहकारीमा, त्यो दिनदेखिको सहकारीको रकमबाट लगानी गरिएका सम्पूर्ण सम्पत्तिहरूलाई नेपाल सरकारले जफत गर्नु पर्यो सबभन्दा पहिला। र जफत गरेर सँगसँगै निक्षेपकर्ताहरूलाई पनि के भन्नु पर्यो भन्दा फलानु सहकारीमा तपाईँको निक्षेप कति छ, त्यो निक्षेपको दायित्व नेपाल सरकार सामु पेश गर्नुहोस् भन्नु पर्यो। सँगै फेरि नेपाल सरकारले के भन्नु पर्यो भन्दा त्यो निक्षेपमा 10,79,979 भन्दा माथिको हकमा स्रोत पनि देखाएर आउनुहोस् है भनेर भनिदिनु पर्यो। किन मैले यो कुरा उठाएको भने नि, तपाईँको सहकारीमा तपाईँले अघि पृष्ठभूमिमा पनि भन्नुभएको थियो, सहकारीमा तपाईँको विविध प्रकारका निक्षेपहरू छन् जसमा ठुलो रकम कालो धनको रूपमा, भ्रष्टाचार गरिएका काला धनका रूपमा होस् वा चाहिँ अन्य तपाईँको चाहिँ ब्ल्याकमेलिङ गरेर ल्याएका विषयहरू हुन्, होइन, फिरौतीका विषयहरू हुन्, ती आम रूपमा जम्मा भएका रकम चाहिँ सहकारीमा राखिएको छ। किनभने सहकारीमा आजसम्म त्यो हौसिए आजसम्म तपाईँको त्यसको स्रोत चाहिँ कहीँबाट नि खोजिएको अवस्था छैन।
त्यसैले त सञ्चालकहरू चाहिँ हौसिए यसमा, होइन?
सरकारले त्यो स्रोत खोजिदिने बित्तिकै के हुन्छ भन्दा तपाईँको त्यो स्रोत नभएका सम्पत्तिको चाहिँ दाबी आउँदैन। दाबी नआउँदा म ठोकुवा गरेर भन्छु, तपाईँको 25% भन्दा दाबी अहिलेको जति पनि समस्यामा परेको सहकारीहरूको छ, 25% भन्दा दाबी सही रूपमा आउँदैन। त्यो दाबी भनेको एक्चुअल पीडितहरूको दाबी हो। फेरि त्यो चाहिँ जसले अघि तपाईँले पृष्ठभूमिमा भन्नु नि, मकै पोलेर बेच्नेहरू र गुन्द्रुक बनाएर बेच्नेहरू, दुध बेच्नेहरू र किसानले हो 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 उहाँहरू बिचराहरू जसले केही मान्छेहरूले त घर जग्गा बेचेर पनि राख्नु भएको छ ब्याजको लोभमा, हो त्यस्ता वास्तविक पीडितहरूको चाहिँ वास्तविक दाबी आउँछ, तब सरकारले त्यसलाई सहज रूपमा समाधान गर्नुपर्छ।
150 10-20 रुपियाँका दरले चाहिँ बचत गरेका छन् बिचरा पीडितहरूले चाहिँ, हेर्नुहोस् न।
अब सरकारले कसरी समाधान गर्ने त्यो पनि म तपाईँलाई बताइदिन्छु। मैले यो विषय तपाईँको चाहिँ हाम्रो मान्य सूर्य थापाको समितिमा पनि पेश गरिदिएको थियो, उहाँले भलै त्यो विषय त्यहाँ उसमा राख्नु भएको छैन, होइन, सुझाव दिएको थियो मैले, त्यो विषय उहाँले राख्नु भएन, किन राख्नु भएन त्यो उहाँको कुरा, किन प्रतिवेदन दिने अध्यक्षता उहाँकै थियो, किन राख्नु भएन त्यो उहाँले जान्ने कुरा भयो।
ए सुझाव दिनुभएको थियो, त्यो राखिएन थियो।
र सरकारले के गर्नु पर्यो भन्दा तिनै रकमहरूलाई, तिनै जफत गरिएका सम्पत्तिहरू सरकारसँग छ नि त, पञ्चवर्षीय योजना बनाएर नेपाल सरकारले यत्रो नेपाल सरकारले नीतिगत रूपमा भ्रष्टाचार गरेर आफ्ना भुँडी भर्न हुने, नेपाली जनताको पैसा फिर्ता गर्न हुने त होइन, किन तिनै नेपाली जनताले तिरेको कर हो नि त, त्यो त करबाट जम्मा भएको राजस्व हो नि त। नेपाली जनतालाई पञ्चवर्षीय योजना बनाएर ल वार्षिक रूपमा हामी यति यति रकम तपाईँहरूलाई दिन्छौँ भनेर दिँदा पनि त भयो नि नेपाल सरकारले, किनभने उता सञ्चालकहरूको सम्पत्ति त जफत गरिएको छ, जफत गर्ने एउटा त्यो उपाय हुनसक्छ।
यता सञ्चालकहरूको चाहिँ जग्गा जमिन काका के का त्यसो सम्पत्ति जफत गर्ने, यतापट्टि अलिअलि राहत दिँदै जाने।
अर्को के उपाय हुनसक्छ भन्दा अर्को यिनै सञ्चालकहरूलाई एउटा टेरिटोरीभित्र तपाईँ योभन्दा बाहिर जान पाउनुहुन्न, तपाईँको पासपोर्ट रोका छ, तपाईँका सारा कुराहरू रोका छन्, आंशिक रूपमा हामी तपाईँले माग गरेका बेला फुक्क गर्छौँ। त्यो के शर्तमा भन्दा समस्या समाधानको शर्तमा। आज हेर्नुहोस्, ओरिएन्टलको समस्या लगभग लगभग समस्याको समाधानको अन्तिम बिन्दुमा पुगेको अवस्था छ। हामीले ठ्याक्कै यही सुधीर बस्नेतले यही थ्योरी अवलम्बन गरे, जसको कारणले आज त्यो समस्याको अन्तिम बिन्दुमा पुगेको अवस्था छ, समाधानको अन्तिम। किन त्यही नै हो नि त सहकारीको पहिलो समस्याग्रस्त भएको सहकारी त। आज केही मान्छेहरूको रकम फिर्ता गर्न बाँकी छ,
अस्तिबाट सरकारले ल्याएको अध्यादेशले पक्कै पनि सुधीरजीलाई छुन्छ कि फेरि?
होइन, उसलाई केही पनि हुँदैन, किन उसको त धेरै पहिलादेखि भएको हो, अदालतबाट पनि ती फैसलाहरू भइसके, अहिले समस्याको अन्तिम बिन्दुमा पुगिसकेका हुनाले त्यसले उहाँलाई छुँदैन। तर यदि उहाँले अहिले जुन खालको चाहिँ तरिका उहाँले अवलम्बन गर्नुभयो त्यही तरिका सरकारले अवलम्बन गर्ने हो, गर्न दिने हो सञ्चालकहरूलाई भने यो समस्या समाधान धेरै टाढा छैन, समस्या सजिलै। अब हेर्नुहोस्, म तपाईँलाई अर्को कुरा छोटोमा भनिदिइहालौँ कि कतिपय सञ्चालकहरूले लिएर गएर ब्याङ्क वित्तीय संस्थामा त्यही सहकारीबाट लगानी गरेर खरिद गरिएका सम्पत्तिहरू राखिएको छ, कम्पनीहरू राखिएको छ, उद्योग धन्दाहरू राखिएका छन् र आज ती सम्पत्तिहरू ब्याङ्कले न्यून मूल्यमा खाँदैछ। नेपाल सरकारले ती सम्पत्ति न्यून मूल्यमा खान नदिएर नेपाल सरकारको समेत संलग्नतामा त्यो भ्यालुएसन गराउन सक्दैन, भ्यालुएसन गराउन सक्छ नि त, त्यसबाट नि त ह्युज रकम आउँछ नि त। किनभने सञ्चालकले बदमासी गरे भए पनि त ब्याङ्कलाई त बदमासी गर्ने छुट छैन नि त,
अब सञ्चालकहरूले चाहिँ कुनै जग्गा जमिन किनेर ब्याङ्कमा धितो राखेका छन्, सञ्चालक फरार छन्, यता ब्याङ्कले उसलाई लिलाम गर्ने प्रक्रियामा छ भन्दा त चौतर्फी जन्जाल यो जेलियो नि त यो राज्य उदासीन हुँदाखेरि होइन?
हो त होइन। मैले अघि नै भने नि तपाईँले यसले त के गर्दैछ भने नि तपाईँको एउटा एलिट वर्ग जसले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू चलाएका छन् उनीहरूलाई चाहिँ अझै धनीमा धनी बनाइदिएर जाने अवस्था, सहकारी पीडितहरूलाई चाहिँ झन् सहकारी पीडित बनाएर लाने अवस्था र उहाँहरूलाई चाहिँ यसैबाट मर्न बाध्य गराउनु पर्ने अवस्था सिर्जना नेपाल सरकारले गर्यो। त्यसले गर्दा त्यो बैङ्क वित्तीय संस्थामा राखिएका सम्पत्तिहरू पनि त्यो सहकारीको लगानीमा हाम्रो हेर्नुहोस् सहकारी ऐन 2074 को दफा 106 मा यो व्यवस्था छ। बैङ्क त्यो सहकारी ऐन सहकारीको लगानीबाट खरिद गरिएका सम्पूर्ण सम्पत्तिहरू चाहिँ नेपाल सरकारले जफत गर्न पाउने, समस्याग्रस्त सहकारीले रोकाएर राख्न पाउने व्यवस्था छ। आज बैङ्क वित्तीय संस्थाले लिएका सम्पत्तिहरू जुन सहकारीका लगानीमा खरिद गरिएका सम्पत्तिहरू छन् ती सम्पत्ति रोकाएर राख्नु पर्दैन। ती सम्पत्ति चाहिँ बैङ्क वित्तीय संस्थालाई खान दिने। बैङ्क वित्तीय संस्थाले त न्यून मूल्यमा लगानी गरे हुन्छ, न्यून मूल्यमा लिलाम गरेर लान्छ। त्यसले गर्दा यसले के गरिरहेछ भन्दा सहकारी पीडितहरूको रकमलाई अँध्यारो कुनामा लगेर थन्काइदिने काम गरिरहेछ, फिर्ता नहुने बाटोमा गयो के
अब एउटा कुरा के बताइदिनुहोस् भने जाँदा जाँदै, अब अहिलेको अवस्थामा चाहिँ सहकारी पीडितका तर्फबाट, जायरवालाका तर्फबाट बहस गर्ने अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसरमै हातपात भयो, जहाँ चाहिँ त्यो भिडियो जताततै छ, यत्रतत्र छ, तपाईँका सहपाठी हुनुहुन्छ किनभने एउटै सेक्टरको तपाईँहरू हो भन्दा उहाँमाथि हातपात गर्दाखेरि अहिले यस्तो आलोचना हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीको, उसकै नेता कार्यकर्ताले चाहिँ हातपात गरे भनेर चाहिँ जुन बाहिर चौतर्फी बहस र चर्चाको विषय छ, के भन्नुहुन्छ, यस्तो गर्न मिल्छ अधिवक्तामाथि?
होइन। यस्तो होइन, एउटा पेसाकर्मीमाथि त्यो हातपात गर्नु निन्दनीय विषय हो, त्यो हुँदैन त्यस्तो गर्नु, किनभने उहाँले आफ्नो पेसाको धर्म निभाएको हो। अदालतमा चलेका मुद्दाहरूमा वादी प्रतिवादीका बिचमा वादीको तर्फबाट र प्रतिवादीको तर्फबाट वकालत गर्ने कानुन व्यवसायीले नै हो। वकालत गरेकै कारणले कानुन व्यवसायीमाथि त्यो हातपात हुनु त्यो दुर्भाग्यपूर्ण हो। जसले गर्यो ती मान्छेहरू कारवाहीको दायरामा ल्याउनुपर्छ। हेर्नुहोस्, र अर्को कुरा तपाईँले एउटा कुरा के भन्नुभयो भने हामीले यो भाष्य पनि सिर्जना नगरौँ कि अदालत परिसरमा भनेर भन्नुभयो, अदालत परिसरमा होइन, किनभने अदालत परिसरमा भए अदालतले नै त्यसलाई चाहिँ आफ्नो अदालत परिसरभित्र भएको घटनाको लागि अदालतले अपहेलनाको लागि चाहिँ हो, सडकमा हो यो विषय।
अदालतको ढोकाभन्दा बाहिर आइसकेपछि रोडमा सडकमा हो।
अदालतले, किनभने अदालतले अपहेलना मुद्दा चलाउनु पर्छ त्यो विषयमा, किनभने हामीले अदालतलाई पनि यस्ता खालका गलत खालका चाहिँ सम्प्रेषण सूचनाहरू दिनु हुँदैन। हामीले अदालत परिसरभित्र होइन, त्यो बाहिर सडकमा जहाँ होस्, तर त्यो दुर्भाग्यपूर्ण घटना भएको छ। त्यो घटनामा जो संलग्न भयो, चाहे रासोपाको कार्यकर्ता होस्, मैले जानकारी पाएअनुसार होइन भन्ने कुरो जानकारी आएको छ, रासोपाको कार्यकर्ता त्यो पनि केन्द्रीय लेभलको मान्छे भए पनि यो घटनामा उसलाई छुट दिनु हुँदैन, किनभने एउटा पेसाकर्मीमाथि उसले पेसा गरेकै कारण संविधानले दिएको पेसा गर्ने अधिकारलाई कुण्ठित हुने गरेर उहाँमाथि
को हुन् हातपात गर्ने व्यक्ति, के आयो कन्क्लुजन, प्रारम्भिक अनुसन्धान केही छ, तपाईँहरूलाई के जानकारी छ?
होइन त्यस्तो त केही पनि आएको छ। मलाई जानकारी भन्ने उहाँ होइन, मलाई जानकारी भएअनुसार उहाँ दोलखा निवासी हो भन्ने कुरासम्म आएको छ होइन। अब को हो के हो भन्ने कुरा त अब यो खुल्दै जाला बिस्तारै प्रहरीले।
रासोपाको कार्यकर्ता हो उहाँ चाहिँ?
होइन, रासोपाको कार्यकर्ता भनेर अहिलेसम्म खुलेको अवस्था छैन होइन। मैले अघि नै भने यदि रासोपाको कार्यकर्ता हो, कार्यकर्ताको कुरा छोड्नुहोस् न, केन्द्रीय समितिको सदस्य हो भने पनि उसलाई कारवाही हुनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। ऊ को हो क्या कानुन हातमा लिएर हिँड्ने? फेरि कानुन हातमा लिन उसलाई चाहिँ छुट छ र भने
तपाईँहरूको भनाइ भनेको घुसपैठ भएको हो त्यहाँ,
होइन। यसो भनौँ न, अहिले तपाईँको मैले घुसपैठ भएको भनेर भनिहाल्न पनि हुँदैन यो विषयमा, किनभने भोलि बिहान कसले गर्यो के गर्यो हुलमा कहिलेकाहीँ हामीले पनि हाम्रो सुरक्षाको पनि हामीले आफूले नै ख्याल गर्नुपर्छ। त्यहाँ अलिकति दिनेश दाईले आफ्नो सुरक्षाको कमजोरी गर्नुभएको छ, त्यो विषयमा दुःखद घटना भयो, उहाँको सुरक्षाको आफ्नो होइन, उहाँ होइन त्यो हुलमा जानै हुन्न थियो, किनभने म यहाँ हुलले चाहिँ कुनै पनि बेला हुल कतिखेर हुलले कुन रूप लिन्छ भन्ने कुरा हामीले आकलन पहिले नै गर्नुपर्छ।
जबरजस्त हुलमा प्रवेश गर्न खोज्नुभयो भन्न खोज्नुभयो?
हामी आफै कानुन व्यवसायी हौँ होइन, म आफै पनि कतिपय पटक मैले सहकारीका थुप्रै मुद्दा हेर्ने क्रममा सहकारीका पीडितहरूबाट म आफै पनि घेरामा परेको छु। हामीले आफूले पनि त्यो विषयमा चाहिँ ख्याल गर्नुपर्छ। हाम्रो सुरक्षा पहिला त हामी आफैले गर्ने हो नि त। त्यसले
जुन अहिले दोलखाको कुरा आयो, ललित बहादुर केसीको नाम आएको छ, उहाँ चाहिँ प्रहरीको कस्टडीमा हुनुहुन्छ होइन, हिरासतमा हुनुहुन्छ, प्रहरीले पक्राउ गरिसकेको छ, तर सत्तासीन दलकै कार्यकर्ता हो भन्ने खालको पनि बजारमा हल्ला छ नि अहिले त, छैन?
होइन, त्यो विषय त म अथेन्टिक रूपमा नआएसम्म म बोल्दिनँ। हेर्नुहोस् त्यो विषय के हो कसो हो। सत्तासीन दलका कार्यकर्ता भए पनि मैले अघि नै भने सत्तासीन होस् या रासोपा होस्
यतिसम्म कि सक्रिय सदस्य पनि हो भन्ने कुरा आइरहेको छ, त्यसको अनुसन्धान हुँदैछ, प्रारम्भिक परीक्षण हुँदैछ।
होइन, त्यो आएको भए खुल्ला त्यो विषय, रासोपाले पनि खोज्ला त्यो विषय, जोसुकै होस्। मैले अघि नै भने रासोपाको केन्द्रीय समितिको सदस्य किन नहोस्, रासोपाको उपसभापति डिपी अर्याल त्यो घटनामा संलग्न हुनुहुन्छ भने पनि उहाँलाई पनि कारवाही हुनुपर्छ। उहाँहरू को हो भने क्या कानुन हातमा लिएर हिँड्ने? कानुन हातमा लिन पाइन्छ?
कारवाही गर्न तयार छ रासोपा यदि आफ्नो मान्छे हो भने, आफ्नो पार्टीको हो भने होइन, त्यो सबै दलले कारवाही गर्नुपर्छ त्यस्तो व्यक्तिहरूलाई होइन।
गर्नुपर्छ, रासोपाले गर्नुपर्छ कारवाही, नगरेर सुख पाउँछ? सबैले गर्नुपर्छ, कुनै पनि दललाई छुट छैन यो। अरू दलले रासोपाले कुनै हालतमा पनि संरक्षण गर्नु हुँदैन भन्छु म।
हातपात गर्ने कुरा र अरूमाथि आक्रमण गर्ने कुरा निन्दनीय छ।
चाहे मैले अघि नै भने चाहे रासोपाको उपसभापति नै किन नहोस्, उहाँ हो भने पनि उहाँलाई पनि कारवाही हुनुपर्छ। उहाँ यसो यदि त्यसमा संलग्न हुनुहुन्छ भने पनि मैले भन्न खोजेको के हो भने कार्यकर्ताको कुरै छोडिदिनुहोस्, सामान्य सदस्यको कुरै छोड्नुहोस्, यदि केन्द्रीय समितिको कोही सदस्य संलग्न छ रासोपाको भने पनि कारबाही हुनुपर्छ। कानुन हातमा लिने कसैलाई पनि छुट छैन। कानुन हातमा लिन पाइन्छ? पेसाकर्मीमाथि हातपात गर्न पाइन्छ?
ओके, हस्, तपाईँको समय संवादका लागि धेरै धेरै धन्यवाद भन्दछु। नमस्कार।
समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।